निजी विद्यालयले गरेको कन्ट्रिब्युसन शिक्षा क्षेत्रमा यसले तयार गरेको जनशक्ति, विश्व बजारमा बिक्न सक्ने जनशक्ति जुन ग्लोबल सिटिजन तयार गर्यो, यो राम्रो गर्नुको अभिशाप अहिले हामीलाई हेर्ने दृष्टिकोण फरक खालको छ। राम्रो गर्नु पनि एउटा अभिशाप बनेको हामीले महसुस गरेका छौँ। अब यो विषयमा तपाईँहरूको म अलिकति विशेष ध्यान केन्द्रित पनि गर्न चाहन्छु र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने अहिलेसम्म निजी विद्यालयले के गर्यो त, यसको कन्ट्रिब्युसन के रह्यो भन्ने विषयमा तपाईँहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। सरकारी तथ्याङ्कमा कमी देखिए तापनि हालको निजी विद्यालयको सङ्ख्या अहिले 10,000 ECD समेत 10,000को सङ्ख्यामा रहेको छ र यो लगभग लगभग 10,000को सङ्ख्यामा अहिले प्राइभेट स्कुलहरू अल ओभर the country रहेको हामीलाई जानकारीमा छ। झन्डै 2,50,000 शिक्षक कर्मचारीले रोजगार पाएको र आश्रित परिवार झन्डै 10 लाख यो अन्तर्गत रहेको, झन्डै 55% महिला शिक्षक कर्मचारीले यसमा रोजगारी पाएको, सायद कुनै पनि अर्को क्षेत्र छैन 55% महिलाले रोजगारी पाएको। विद्यालय शिक्षामा झन्डै 34% क्षेत्र ओगटेको निजी विद्यालयमा 30 लाख विद्यार्थीहरू अहिले अध्ययनरत छन् र झन्डै 3 लाख जेहेन्दार सीमान्तकृत गरिब विद्यार्थी भाइ बहिनीहरूले छात्रवृत्ति अन्तर्गत निःशुल्क पढ्न पाएको निजी विद्यालयहरूमा त्यो हामीसँग तथ्याङ्क छ। झन्डै 8 खरबभन्दा माथि निजी विद्यालयहरूमा लगानी भइसकेको छ र उपभोक्ताको हक दफा 44मा उपभोक्ताको हक पनि छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर प्रष्ट लेखेको छ। र अर्को एउटा तपाईँको निर्देशक सिद्धान्तमा दफा 50मा के उल्लेख गरेको छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र, समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर संविधानमा प्रष्ट लेखेको छ। र अर्को 51 को घ को 2 मा अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भनेर निजीको भूमिकालाई पनि संविधानमा उल्लेख गरेको छ। र अर्को शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेर यो प्रष्ट उल्लेख गरेको यस्तो अवस्थामा अहिले जुन सङ्कीर्ण मानसिकताका साथ उहाँहरूले यो सङ्घीय शिक्षा ऐन या विद्यालय शिक्षा ऐन तयार गरिराख्नु भएको छ, यसले हामीलाई वास्तवमा निरुत्साहित, निजी विद्यालयहरूलाई निरुत्साहित बनाएको छ।